जुनयाओ। यो गाडी जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ, क्लिप डोर्स ह्यान्डल्स पनि रहेछन्। यो गाडीको नाम चाहिँ जुनयाओ हो। अब यो गाडी नेपाली मार्केटमा चाँडै नै आउन लागेको छ भनेर हामीले खबर पायौँ। तपाईँहरू सामु यो गाडी ल्याउने जमर्को हामीले लियौँ। म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज जानौँ जुनयाओको बारे यो गाडी कस्तो छ भनेर। गाडीको डिजाइन चाहिँ एकदमै अब्बल रहेको छ। जुन हेडलाइट्सहरू रहेका छन् निकै नै क्रिएटिभ देखेका छन् र जस्तो खालको साइड लाइट्सहरू जुन चाहिँ मैले अहिले ह्याजार्ड लाइट अन गरेको छु त्यो क्रममा पनि राम्रो लाग्यो मलाई चाहिँ। अब जुनयाओ जुन रहेको छ उहाँहरूको प्रतीक यस प्रकार रहेको छ। यहाँ गाडीमा अगाडि तपाईँले क्यामेरा पनि देख्न सक्नुहुन्छ, यहाँ तपाईँको नम्बर प्लेट र यो तपाईँको अगाडिको बम्पर रहेको छ। अब तपाईँले यहाँ एडास फिचर पनि पाउन सक्नुहुन्छ। And tell you what guys, ADAS feature चाहिँ निकै नै सेन्सिटिभ रहेको छ। अर्थात् तपाईँले रिभर्स गर्दाखेरि पनि यदि कोही आवत जावत गरिरहेका छन् भने तपाईँलाई यो गाडीले सतर्क पारिहाल्छ। तपाईँको दुर्घटना हुने चान्सेस चाहिँ निकै नै मिनिमम रहेको छ यस गाडीसँग। I love the look of this car, aerodynamic जस्तो खालको छ। 19 इन्चको तपाईँको एलोय will रहेको छ। अब यो गाडीको साइड प्रोफाइलको बारे कुरा गर्दाखेरि चाहिँ तपाईँको साइड मिररबाट सुरु गरौँ होइन। यसमा पनि साइड लाइट दिइएको छ, भेहिकल मोनिटरिङ सेन्सर पनि दिएको छ, जसको कारणले गर्दाखेरि तपाईँको गाडी नजिकै नजिकैबाट गएको गाडीहरू आउँदैछ जाँदैछ भनेर चाहिँ तपाईँलाई सतर्क गर्छ। अब यसमा चाहिँ क्लिप डोर्स ह्यान्डल्सहरू रहेका छन् जुन चाहिँ तपाईँको मजाले इन्सर्ट हुन्छन् भित्र र की प्रेस गर्ने बित्तिकै यिनीहरू बाहिर आउँछन्। तपाईँको यो ग्राउन्ड क्लियरेन्सको बारे कुरा गरौँ। ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 175 मिलिमिटरको छ भनेर भनिएको छ र हामीहरूले जस्तो खालको टेरेनमा कुदायौँ यो गाडी, हामीहरूले लगभग टोटलमा 25-30 किलोमिटर कुदाइसकेका छौँ। गाडीको 175 mm is quite enough हामीहरूको काठमाडौँको टेरेनको लागि। हामीहरूले यो ठाउँमा पनि लिएर आउँदाखेरि केही डर नमानिकन यो गाडी लिएर आयौँ। गाडी लाम्चो छ र तपाईँले जस्तो देख्न सक्नुहुन्छ यहाँ भित्रबाट पनि यता पनि तपाईँको ब्लाइन्ड स्पट डिटेक्सन होस् भनेर तपाईँहरूलाई यहाँ अर्को मिरर पनि दिएको छ, जसको कारणले गर्दाखेरि तपाईँले गाडी घुमाउने बेला पनि देख्न सक्नुहोस् यताबाट गाडी कुनै आइरहेको छ भनेर। यो गाडी चाहिँ सिङ्गल टोन कलरमा छ। तपाईँको यो प्यानोरामिक रुफ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो पुरै तपाईँको टिन्टेड ग्लासले भरिएको छ। र यता पछाडि आउने बेला चाहिँ तपाईँहरूले यसमा रियर वाइपर पाउनुहुन्न, किनकि गाडी आफै मजाको स्ल्यान्टेड पोजिसनमा छ। अर्को कुरो चाहिँ यसमा डिफगर्सहरू मजाले दिएका छन्। तपाईँको रिभर्स लाइटहरू सबै यहाँ छन्, तपाईँले देख्न सक्नुहुन्छ। साइड लाइट्सहरू बल्ने बेला कसरी बल्छ भनेर तपाईँको रिभर्स लाइट पनि यसैमा छ। ब्रेक दाब्ने बेला जुन चाहिँ ब्याक लाइट बल्छ त्यो पनि यसैमा छ। अब यसलाई छोटो रूपमा जुनयाओ जुन चाहिँ भनिएको छ कम्पनी जेवाई एयर भनेर चाहिँ जानिन्छ, जेवाई जुनयाओ, र यो मोडलको नाम एयर रहेको छ। यहाँ यसको प्रतीक रह्यो र तपाईँले यहाँ सेन्सर्सहरू प्राप्त गर्न सक्नुहुन्छ। यो गाडीमा 360 डिग्री क्यामेराहरू रहेका छन्। यहाँ हेर्न सक्छौँ, यहाँ तपाईँको रिभर्स क्यामेरा छ, यो बम्परको लाइन भयो, सेन्सर्सहरू भए होइन, यहाँ तपाईँको नम्बर प्लेट जाने भयो। र अब म तपाईँलाई बुट स्पेस देखाउन गइरहेको छु जुन चाहिँ एम्पल रहेको छ। एकचोटि थिच्ने बित्तिकै मजाले यो माथि गयो। 420 लिटरको बुट स्पेस रहेको छ। यसमा चाहिँ तपाईँले स्पेयर टायर प्राप्त गर्नु हुँदैन। अब यसको अर्को रमाइलो पाटो, यसलाई यहीँ थिच्ने बित्तिकै यसरी मजाले तल पनि आयो, बन्द भयो। So basically side profile, front प्रोफाइलको कथा चाहिँ यो रह्यो। गाडीको रङ एकदमै रमाइलो छ, we love it. मेरो टिमलाई पनि लुक कस्तो लाग्यो भन्दाखेरि हामीहरू तिनजना आएका थियौँ र तिनैजनालाई लुक राम्रो लागेको छ। र भित्रको पार्ट पनि कस्तो लाग्यो भन्दाखेरि तिनैजनालाई एकदमै राम्रो लागेको छ। दुईजना टिम पछाडि बस्नुभएको थियो, म गाडी चलाइरहेको थिएँ र उहाँहरूलाई पनि यो गाडीमा बस्दाखेरि चाहिँ रमाइलो लाग्यो भन्नुभएको छ र कम्फोर्टेबल छ जस्तो भन्नुभएको छ, स्पेसियस छ भन्नुभएको छ। कस्तो रहेछ त अब जानौँ भित्रको कथा, तपाईँहरूलाई देखाउन चाहन्छु म। Let's go inside the car. पहिला चाहिँ ककपिटमा बसौँ। ककपिट, अब यो तपाईँको गाडी चाहिँ तपाईँको चाइनाको एरोप्लेन बनाउने कम्पनीले बनाएको रे। सो त्यसैले म यो गाडीको चाहिँ ड्राइभर सिटलाई ककपिट भनेर जनाउन चाहेँ। सो बसौँ अब ककपिटमा, हेरौँ कस्तो आउँदो रहेछ। म ककपिटमा आइसकेँ र ककपिटमा आएपछि तपाईँले यो सिटहरू चाहिँ यसरी यसरी अगाडि पछाडि गर्न सक्नुभयो। तपाईँको ब्याक रेस्ट पनि कहाँसम्म लाने भनेर तपाईँले यो मिलाउन सक्नुभयो। हाइट पनि तपाईँले यसरी र यसरी मिलाउन सक्नुभयो। अब गाडीको भित्री कुरा गर्ने हो भने चाहिँ गाडी एकदमै प्रिमियम तपाईँलाई फिल हुन्छ। मजाको स्वेड फिनिसिङ दिएको छ माथितिर। तल पनि हार्ड प्लास्टिक नै हो, तर it's sort of not exactly plastic looking kind. यो माथिको भाग ड्यासबोर्ड मजाको छ। ड्यासबोर्ड चाहिँ निकै ठुलो छ, त्यहाँ केही सामान राख्नलाई ठाउँ बन्न सक्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। ढोकामा त नर्मली नै सामानहरू राख्ने ठाउँहरू छन्। वायरलेस चार्जर्स तपाईँको मोबाइलको लागि यहाँ छुट्याएर राखिएको छ। तपाईँको भेन्टिलेटेड अथवा हिटेड सिट आउँदैन। सब थोक तपाईँको यही स्क्रिनबाट तपाईँहरूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। ओडोमिटर र स्क्रिन निकै नै रेस्पोन्सिभ छन् होइन। अब ओडोमिटर चाहिँ अब के मानेमा रेस्पोन्सिभ भन्दाखेरि तपाईँलाई डिटेल देखाउने मानेमा र सूर्यको जुन प्रकाश पर्ने बेला पनि भिजिबिलिटीमा चाहिँ तपाईँले कम्प्रोमाइज गर्नु पर्दैन। स्टियरिङ not exactly round, अलिकति सोसियल स्टडीमा जियोग्राफीमा अर्थको सेप जस्तो छ नि त्यस्तै छ भनेर यसले चाहिँ जनाउँछ जस्तो लाग्यो। एसी भेन्ट्सहरू रहेका छन् मजाले। र अर्को कुरो चाहिँ यसमा 6वटा एयरब्याग रहेको छ र स्पिकर्सहरू पनि मजाले यहाँ दिएको छ। र तपाईँको अर्को चाहिँ यहाँ कप होल्डर्सहरू यसरी छन्। गाडीको चाबी चाहिँ यस प्रकार रहेको छ होइन। र साथसाथै तपाईँलाई एनएफसी कार्ड पनि पाउँछ र फिजिकल की पनि भनेर यसरी आउँछ यो गाडीमा। ए पोर्ट पनि पाउनुहुन्छ र सी पोर्ट पनि पाउनुहुन्छ। 12 भोल्ट अथवा 120 वाटको तपाईँले यहाँ यो प्लग पनि पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँले अब गाडी जुन यन्त्रले यसलाई सपोर्ट गर्छ, भ्याक्युम होस् केही होस्, तपाईँले यसमा राख्न सक्नुभयो। अर्को कुरो चाहिँ तपाईँले यहाँ यो कम्पार्टमेन्ट पाउनुहुन्छ। यसरी थिच्यो भने यो कम्पार्टमेन्ट यहाँबाट यसरी खोल्छ। अब यसलाई बन्द गर्ने क्रममा चाहिँ यसरी गर्ने। सो यसमा ग्लोभ कम्पार्टमेन्ट पनि रहेको छ र ग्लोभ कम्पार्टमेन्ट चाहिँ ठिक्कको छ, त्यति ठुलो छैन। Whatever you get it in the hatchback just त्यस्तै त्यस्तै नै छ। सो तपाईँले यहाँ एसओएस भनेर पनि लेखिएको छ, जुन नेपालमा त्यति खासै काम लाग्दैन होइन। यसरी तपाईँले अन अफ पनि गर्न सक्नुभयो भित्रको बत्ती। र यो जुन चाहिँ ब्याक मिरर छ, तपाईँले पछाडिको खासै देख्न सक्नुहुन्न। You can actually analyze that अर्को गाडी कुन चाहिँ आइरहेको छ त्यो देखिन्छ होइन। तर तपाईँको जस्तो खालको स्ल्यान्टेड पोजिसनमा यसको बनोट छ, खासै चाहिँ देखिँदैन। सिटहरू पनि माथि माथि छन्। सो गाडीहरू आएको चाहिँ आङ्कलन गर्न सक्नुहुन्छ। तर यदि तपाईँ ह्याचब्याक गाडी चढेर तपाईँ अब यसमा एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने अब सेदानको प्रकारै यस्तो हो होइन। So that's about it. पछाडि गाडीहरू आएको चाहिँ थाहा हुन्छ, तर तपाईँले पछाडि गाडी आएको गएको पनि सबै यहीँ दर्शाइरहेको हुन्छ ओडोमिटरमा। 360 डिग्री क्यामेराको एङ्गल्सहरू पनि यता आउँछन् र एसीदेखि लिएर हरेक थोक यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ। अब म तपाईँलाई पछाडि गएर देखाउँछु। अब यो सिटको क्वालिटी पनि एकदमै राम्रो छ, it's nice. So पछाडि गएर हेरौँ यो गाडी कस्तो छ भनेर। र अर्को कुरो, यसमा तपाईँलाई फटिग मोनिटर पनि छ, जसको कारणले गर्दा यदि तपाईँ झुपझुप निदाइहाल्नुभयो भने यो गाडीले चाहिँ तपाईँलाई सतर्क पार्छ, ए ननिदाउ है, गाडी साइडमा राख एकैछिन अनि बल्ल फ्रेस हौ अनि चलाऊ भनेर। वेल, म आएको छु पछाडि र पछाडिबाट हेर्दाखेरि त्यो रेयर भ्यू भनेर त्यहाँ देखाइरहेको छ ठुलो स्क्रिनमा, जुन चाहिँ 15.6 इन्चको रहेको छ। र सानो जुन चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर छ त्यो चाहिँ अडोमिटर, जसलाई म भन्छु, 8.8 इन्चेसको रहेको छ। र यहाँबाट मैले अगाडि झाँक्न सक्छु यदि मान्छे नबस्ने हो भने। र यो पछाडिबाट सिट चाहिँ it feels like एकदम प्रिमियम सिट, यो चाहिँ रेसिङ कारको सिट जस्तो महसुस गरिरहेको छु। पछाडि आउँदाखेरि चाहिँ अब ह्यान्ड रेस्ट खोइ भनेर खोजिरहेको थिएँ, ह्यान्ड रेस्ट छैन रहेछ यहाँ। तपाईँको एसी भेन्ट रहेछन्, दुईवटा सी पोर्ट रहेछ, कप होल्डर्स रहेछन्, साइड साइडमा यहाँ बत्ती रहेछ होइन। र यहाँ चाहिँ 8वटा स्पिकर्सहरू रहेछन् यो गाडीमा जडित। र पछाडि चाहिँ स्पेस चाहिँ छ, किनकि यहाँ सरले अघि नै खिच्ने भनेर क्यामेरा एङ्गल राख्दाखेरि यो सिट चाहिँ म्याक्सिमम् पछाडिसम्म आएको झन्डै थियो र म त्यति बेला पनि लेग रुम राम्रै थियो, थाई रुम राम्रै छ, हेड रुम राम्रै छ। र हामीहरू सुटिङ गर्ने क्रममा केही बेर यहाँ बसिसक्यौँ गाडी राखेर। यो जुन टिन्टेड ग्लास छ माथिको, त्यसले चाहिँ खासै भनौँ न गर्मी महिनामा चाहिँ कस्तो गर्छ होला भन्ने चाहिँ मेरो चासो रहेको छ। तर एसी बाल्दाखेरि सबै गर्दाखेरि जुन यो टिन्टेड रहेको छ, it shouldn't actually affect. So यहाँ तपाईँले केही सामान राख्ने ठाउँहरू पाउनुहुन्छ। अनि अब सिधै पछाडि त तपाईँको बुट स्पेस भयो। एनिवेज, पछाडिको कथा चाहिँ यही हो। वेल, अगाडि पछाडि बाहिर भित्र सबै कुरा जान्यौँ, तर जुन चाहिँ कम्पनी रहेको छ कतिको नेपालमा दरिलो भएर आएको छ त, र यसको दीर्घकालीन हजुर मनसाय के छ भनेर चाहिँ हामीहरू यहाँकै प्रतिनिधिलाई तपाईँ सामु ल्याएर कुरा गर्न गइरहेका छौँ। वेल, हामीहरूसँग हुनुहुन्छ एलआरआर मोटर्सका जेनरल म्यानेजर श्री आकाश विक्रम थापाजी। आकाशजी, welcome.
Thank you very much.
So यो गाडीको नाम के रहेको छ सर?
गाडीको नाम भन्दा नि पहिले I want to introduce the manufacturer, the parent company.
okay
So यो चाहिँ जुनियाओ हो होइन।
ओके,
Juneyao is one of the Juneyao.
Juneyao.
So Juneyao is one of the largest privately owned companies in China.
Okay,
Basically, Juneyao is known for its airline business, होइन, डोमेस्टिक क्यारियर हो, एयरलाइन्स इन्डस्ट्री हो जुनियाओ चाहिँ।
जुनियाओ होइन त सर? अब तपाईँहरूले यो गाडी यहाँ लिएर आएर जुन बेच्ने जुन जमर्को उठाउनु भएको छ, अब नाम ब्रान्ड नेम चेन्ज गर्नुहुन्छ कि? किनकि हामीहरूले देखेका छौँ चाइनिज नामबाट चाहिँ एकैचोटि नबेचिकन अङ्ग्रेजी नाम अथवा भनौँ न उच्चारण गर्न सजिलो नाम, तपाईँको यसमा के भनाइ छ?
जुनियाओले चाहिँ होइन इन्टरनेसनल मार्केट तथा डोमेस्टिक मार्केट दुइटैलाई केटर गर्नलाई र ब्रान्ड नेम पनि रिजेम्बल गर्नलाई सजिलो होस् भन्नको लागि चाहिँ यसको जुन नाम राखेको छ, it is JY Air. JY Air C5 पनि भन्ने गरिन्छ। It is known as JY Air. So नाम रिजेम्बल गर्नलाई चाहिँ it's not a typical Chinese name जसलाई चाहिँ प्रनाउन्स गर्नलाई गाह्रो होस् अथवा आइडेन्टिफाई गर्न गाह्रो होस्।
गाडीको जनर चाहिँ सेदानमा परेको छ सर। नेपाली मार्केटमा सेदान भन्ने बित्तिकै धेरै प्रश्न पनि उठ्छन्, के बिक्छ वा बिक्दैन भनेरै ठुलो प्रश्न उठ्छ। तपाईँहरूले यो जमर्को उठाइराख्नु भएको छ सेदानलाई नै इन्ट्रोड्युस गर्ने भनेर। It's a very good looking car to be very honest. तपाईँहरूलाई पहिलो चुनौती चाहिँ अब यो मार्केटलाई कसरी क्र्याक ओपन गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ, sedan, first of all, it's known for its luxury. एउटा लग्जरी इमेज नै क्यारी गर्छ नि, लग्जरी, प्रिमियम होइन, टप क्लास अथवा एक्जिक्युटिभ क्लासको मान्छेहरूले चढ्ने स्पेसियस गाडीहरू होइन, चढ्दाखेरि पनि कम्फर्टेबल होइन, त्यो हिसाबले आइडेन्टिफाई गर्छ।
राइट, स्पेस होइन, राइट,
And that segment is there in Nepal.
Okay.
And the major challenge for us is the competition. Yes, there are other Chinese brands also जसको सेडान छ। The most important challenge is यसको प्रिमियमनेसको बारेमा चाहिँ हामीले नेपाली कस्टमर्सहरूलाई अवेर गराउनु पर्यो। Yes, it delivers the premium features, it gives you the luxury, it gives you the comfort, and it gives you the space that you need for your daily commute. We want to establish it as a status symbol.
Sir, Chinese ब्रान्डहरू भन्ने बित्तिकै फिचर्स अब ह्याचब्याकमा पनि आउन थालिसक्यो होइन, महँगोभन्दा महँगो गाडीमा पनि फिचर्सहरू अब के के नयाँ फिचर्स छन् भनेर चाहिँ सोध्नु मन लाग्ने प्रश्न मलाई। अब यो तपाईँले प्रिमियम सेगमेन्टमा भनेर भन्नुभयो, यसमा चाहिँ प्रिमियम फिचर्स पनि भन्नुभयो, यसमा के के प्रिमियम फिचर्सहरू तपाईँले उल्लेख गर्नु पर्दाखेरि चाहिँ के के छन्?
First of all, the most eye-catching thing यो गाडीमा चाहिँ यसको एक्सटेरियर हो होइन। The shape itself is unique होइन। We can see headlights होइन, headlights, it's shape like a wing, जो एरोप्लेनको हामी विङ देख्न सक्छौँ होइन। त्यस पछाडि अब हामी इन्टेरियर्सको कुरा गर्ने हो भने चाहिँ होइन, it's a leather finish, the leather finish seats भयो, सिट्सहरू भयो होइन। ड्यासबोर्ड हामी हेर्न सक्छौँ, ड्यासबोर्डको मटेरियल्सहरू, all of them they signify the premiumness of the brand होइन। त्यस पछाडि अब सेफ्टी फिचर्स होइन, our roads are getting unfortunately unsafe day by day होइन।
हो
जुन यसको सेफ्टी फिचर्स छ होइन, अडास 2.0 प्लसको जुन फिचर्सहरू छ, बी it autonomous breaking होइन, तपाईँको be it blind spot detection, lane असिस्टको कुराहरू भयो होइन, those type of features are there that can definitely make your drive comfortable. The more technologically well equipped a car is, the more premium it becomes and the more people prefer it होइन। सो भनौँ न, अब एउटा simple manual car that doesn't have any feature is no longer falling under the customer's preference. So it has to be feature loaded अहिलेको गाडीहरू चाहिँ। So all of those features are over here, and the most important thing is again comfort. हामी हेर्न सक्छौँ ड्राइभ गर्दाखेरि यसमा जुन कम्फर्ट फिल गरिन्छ, it is a bit better, it's better than its contemporary rivals.
Sir, अब यो गाडीको स्पेसिफिकेसन्सको बारे केही प्रश्न सोध्न चाहन्छु। मोटर कतिको छ सर?
मोटर यसको 99 किलोवाटको हो होइन, and the battery is 64.1 kilowatt. This is the premium variant.
अल्ट्रा.
सो लाइट र अल्ट्रा भनेर दुइटा के के फरक हुन्छ सर लाइट र अल्ट्रामा?
सो मेजर डिफरेन्स रेन्ज हो, obviously the battery capacity is going to be small होइन। अर्को डिफरेन्स भनेको चाहिँ तपाईँको विल, हामी यसमा हेर्न सक्छौँ, यसमा 19 इन्चको विल छ, त्यसमा चाहिँ 17 इन्चको विल त्यो। So these are the two major differences जुन हाइलाइट हुन्छ।
सर रेन्ज चाहिँ कति दिन्छ त sir?
NEDC is 530 kilometers जुन हाम्रो रिमाइन्डर रेन्ज पनि छ गाडीमा, but WLTP range is 430 kilometers.
430। अब यो 430 किलोमिटर कुद्नको लागि चाहिँ यो गाडीलाई कति चार्ज गर्नुपर्छ त सर? 0 to 100 charge गर्दाखेरि
So we will be giving a 11 kilowatt charger. 11 kilowatt home charger it is going to take around 6 hours, 5 to 6 hours.
6 hours. 0 to 100.
0 to 100 लाई चाहिँ 5 to 6 hours भयो। त्यस पछाडि अरू जुन कमर्सियल चार्जर्सहरू भयो, कमर्सियल चार्जर्सलाई त it take 2 hours. 30 किलोवाटको charger छ भने it take 2 hours, 2 आवर्समा हुन्छ।
A 30 kilo वाटको चार्जरले 2 आवर्समा।
60 किलोवाटको चार्जरले हुन्छ 1 आवर प्लसमा मजासँगले चार्ज भइहाल्यो।
If you had to pick a number होइन, तपाईँले एउटा यो अङ्क चाहिँ यतिसम्म छ हाम्रो टार्गेट भन्नुभयो भने कति भन्नुहुन्छ?
सेडान प्रिमियमनेस सिग्निफाई गर्छ। सो अभियसली प्रिमियम भनेपछि market share might be a bit low. So for us to be a leader, we are targeting an annual volume of 90 units.
अनि अब यसको सर ग्राउन्ड क्लियरेन्स चाहिँ कति हुन्छ? अब
Ground clearance 175 mm हो, which is more than enough. काठमाडौँको रोड्सहरूको लागि more than enough. The wheel base is 2800 mm, so I think it's more than enough.
बाटोमा दुर्घटना भएको खण्डमा चाहिँ गाडीभन्दा महँगो पार्ट पूर्जा बनाउँदै आयो भनेर होइन, चाइनिज गाडीहरूमा त्यो पनि प्रश्न आइरहेको छ, तपाईँहरूले त्यसलाई कसरी केटर गर्नुहुन्छ अब?
आफ्टर सेल्सको लागि हामीले प्राइस कम्पेरिटिभ नै राख्छौँ। हाम्रो मेजर हाइलाइट भने चाहिँ होइन, कस्टमरलाई के अस्योरेन्स गर्ने हो भने भोलिको दिनमा आफ्टर सेल्सको पार्टमा चाहिँ जुन अरू ब्रान्ड्सहरूमा मान्छेहरूलाई कम्प्लेन छ होइन, सर्भिस महँगो भयो, स्पेयर पार्ट्सको कस्टहरू महँगो भयो, त्यो चाहिँ हाम्रो ब्रान्डमा the complaints are going to be significantly low.
आकाश सर, अब यसमा के बटन्सहरू त छैनन् होइन, पुरा स्क्रिनबाटै।
अब बटन्स छैन, मेजर फङ्सन्सहरू स्क्रिनबाटै कन्ट्रोल हुन्छ।
मेरो ठुलो प्रश्न चाहिँ सर, हामीसँग के त्यस्तो दक्ष जनशक्ति छ जसले स्क्रिनमा केही भयो भने चाहिँ त्यसलाई केटर गर्न सक्ने, त्यो समस्यालाई केटर गर्न सक्ने जनशक्ति छ?
डेफिनेटली हामीसित धेरै नै वेल ट्रेन्ड म्यान पावर्स हुनुहुन्छ who have a long range experience of working with EV brands होइन, and we have proper trained man power. हामीलाई हाम्रो चाइनाको काउन्टर पार्ट्सहरूले पनि आएर ट्रेन गर्नुभएको छ होइन। सो हामी फेरि पनि भनौँ न, हामी हाम्रो सर्भिसको इन्फ्रास्ट्रक्चर, हाम्रो सर्भिसको म्यान पावर पनि चिनाउँछौँ। It is going to be a part of our sales process, ताकि भोलि गएर कस्टमर्सहरूलाई चाहिँ हामीसित भएको म्यान पावर, हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो सर्भिसको रेडिनेस, सबै कुरामा कन्फिडेन्स भएर मात्र किनौँ। So we want people to be confident in our after sales service before they buy the car. So after सेल्सको बारेमा briefing is going to be a part of our sales process.
Sir अब Android Auto, Google CarPlay यो गाडीमा सपोर्ट गर्छ कि गर्दैन? किनकि धेरै जसो चाइनिज ब्रान्डमा म देखिरहेको छु आफ्टर मार्केट जुन चाहिँ एक्स्ट्रा एक्सेसरिजहरू आउँछन् गाडीलाई सपोर्ट गर्न, तपाईँको मोबाइलसँग, तपाईँको डिभाइसेसहरूसँग, उहाँहरूले चाहिँ मजाले बेच्न थालिरहेका छन्, तर गाडीमा चाहिँ इन हाउस छैन। यसमा छ कि छैन?
हामी कहाँ छ सपोर्ट? एन्ड्रोइड अटो र एप्पल कारप्ले दुइटै सपोर्ट गर्छ।
अनि अब यसमा चाहिँ तपाईँहरूले वारेन्टी के कस्तो दिइराख्नु भएको छ?
हाम्रो वारेन्टी चाहिँ यसमा ब्याट्री र मोटरमा चाहिँ it is going to be of 8 years and 1.5 lakh kilometers or 1.5 lakh.
8 years or 1 point battery र मोटर दुवैमा।
अझ ब्याट्री र मोटरमा which ever comes earlier गरेर चाहिँ।
सर अब एलआरआर मोटर्सले चार्जिङ स्टेसन्सको मानेमा चाहिँ कसरी हेरिरहेको छ? गाडी त प्रिमियम छ, अब यो प्रिमियम गाडीको प्रिमियम कस्टमर्सहरूलाई तपाईँहरूले चार्जिङ को फेसिलिटी चाहिँ कतै बाहिर जानुभयो भने यो गोल्डन ट्रायङ्गल भन्छ नि, काठमाडौँ, पोखरा र चितवन, यतिलाई मात्र हेर्ने हो भने पनि तपाईँहरूले अहिले कसरी हेरिराख्नु भएको छ?
चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि पहिलो त हाम्रो नेटवर्क चाहिँ will cover the 10 major cities around Nepal, in and around Nepal होइन।
यो कति समयमा?
It will be done within the next one month, एक महिनामा होइन।
एक महिनामा चार्जिङ स्टेसन्सको?
चार्जिङ स्टेसन होइन, सर्भिस ओर सेल्स नेटवर्क होइन।
सर
त्यस पछाडि हाम्रो चार्जिङ स्टेसन्सको कुरा गर्ने हो भने चाहिँ will be putting up अहिलेलाई in the first 2 months will be putting up 20 charging stations.
20 charging stations कहाँ कहाँ सर? स्ट्राटेजिक पोइन्ट्सहरू छन् कि
there are few, जस्तो तपाईँले जुन गोल्डन ट्रायङ्गल भन्नुभयो, जस्तो काठमाडौँ, चितवन र पोखरा होइन। फर्स्ट अफ अल त हाम्रो काठमाडौँमै हामीले चारवटा राख्छौँ होइन। त्यस पछाडि अर्को भनेको चाहिँ त्यस पछाडि पोखरामा हाम्रो तिनवटा हुन्छ होइन, हाइवेमा हाम्रो दुईवटा हुन्छ होइन, त्यसपछि चितवनमा हुन्छ, डेडिकेटेड हाम्रो चार्जिङ स्टेसन हुन्छ।
डेडिकेटेड? अरूहरूलाई पनि दिनुहुन्छ कि हुँदैन?
प्रायोरिटी हाम्रो ब्रान्डले पाउँछ, त्यस पछाडि अरूलाई त it is अब यो इभी ओभरअल इभीको जुन नेपालको मार्केट छ ओभरअल जुन भनौँ न there's a loop in and around त्यो मार्केटको जुन लुप छ, I think it's going to be better for everyone if you share the infrastructure. Priority आफ्नो ब्रान्डलाई दिनु आफ्नो ठाउँमा छ होइन, तर त्यो इकोसिस्टमलाई बेनिफिट, इभीको इकोसिस्टमलाई बेनिफिट गर्ने हो भने चाहिँ सो हामीले हाम्रो मात्र होइन इभीको इकोसिस्टम पनि बेनिफिट होस् भन्ने चाहन्छौँ। So yes, we'll be sharing the charging stations.
Spare पार्ट्सहरूको मानेमा sir how prepared are we? हामीहरू कतिको तम तयार भइसक्यौँ
मैले भने before the delivery we'll ensure we get all the stock of all the running items and other items होइन, हामी कस्टमरलाई देखाएर मात्र डेलिभर गर्छौँ। We have everything. भोलि गएर केही भएछ गाडीलाई भने we'll be ready to deliver you the car as soon as we can.
भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ।
एकदम एकदम।
Thank you so much for your time sir, thank you so much. Well, गाडीको सब थोक त कुरा गऱ्यौँ, अब सबैभन्दा मुख्य कुरो यो गाडीको मूल्य कति हो भनेर। यो गाडीको मूल्य 58,79,000 रुपैयाँ रहेको छ। अब जस्तो खालको सेगमेन्टमा आएको छ गाडी, well it should create a buzz. र यदि तपाईँलाई सेदान गाडी चढ्नु मन छ भने चाहिँ सायद यो तपाईँको लागि हुनसक्छ कि। वेल, हामीले सम्पूर्ण विवरण तपाईँको अगाडि पेस गरिसक्यौँ। अब तपाईँलाई कस्तो लाग्छ, के लाग्छ भनेर चाहिँ तपाईँले टेस्ट ड्राइभ लिन सक्नुहुन्छ। र त्यति मात्र नभइकन हामीहरू केही महिनामा यो गाडी कस्तो छ भनेर चाहिँ सकल मानेमै तपाईँ सामु आउनेछौँ र लिनेछौँ तपाईँकै ओनर्स रिभ्यू। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना।